नेकपाले आउट गर्यो यी 7 नेता, प्रचण्डको मन दुखाउने गजुरेलदेखि को को छन्? नेपाली कम्युनिस्ट पार्टी नेकपाले पार्टी अनुशासन उल्लङ्घन गरेको आरोपमा नेता हरिबोल गजुरेल सहित 7 जनालाई पार्टीबाट आउट गर्यो। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै पार्टीको आधिकारिक निर्णय विपरीत गतिविधि गरेको ठहरसहित यो कारबाही गरियो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपालको संयुक्त हस्ताक्षरमा शनिबार विज्ञप्ति जारी गरी सिन्धुलीका हरिबोल गजुरेल र महेश्वर दाहाल, दाङका कुलप्रसाद केसी, उदयपुरका मेजर राई, सिराहाका धर्मनाथ शाह, राजकुमार शाह र जीवन शाहलाई पार्टी विधानको दफा 106 बमोजिम निष्कासन गरिएको हो। पार्टीका आधिकारिक उम्मेद्वार रहेका निर्वाचन क्षेत्रमा बागी उम्मेदवारी दिने, त्यसका प्रस्तावक, समर्थक तथा प्रचारक बनेको आरोपमा उनीहरूमाथि विज्ञप्ति निकाली कारबाही गरिएको छ। विशेष गरी सिन्धुली 2मा पार्टीको निर्देशन विपरीत बागी उम्मेद्वार महेश्वर दाहालको चुनावी प्रचारमा नेता हरिबोल गजुरेल सहभागी भएपछि विषयले चर्को राजनीतिक तरङ्ग ल्याएको थियो। पार्टीले बागी उम्मेदवारी फिर्ता लिने निर्देशन दिएको भए पनि त्यसको अवज्ञा भएको निष्कर्ष निकाल्दै नेतृत्वले कडा कदम चालेको छ। यस निर्णयप्रति नेकपाका संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले कडा प्रतिक्रिया दिए। कुनै समय प्रचण्ड र माधव नेपालसँग एउटै पार्टीमा रहेका भूषालले सामाजिक सञ्जाल मार्फत प्रचण्डको आलोचना गर्दै यस्तो कारबाहीबाट पछि हट्न सुझाव दिए। अप्ठ्यारा तर इमान्दार नेता हटाउँदै सजिला र अनुशासित मात्र खोज्ने प्रवृत्तिले आन्दोलनको गौरव भत्किँदै गएको भूषालको टिप्पणी छ। नेकपाको यो निर्णयले चुनावी माहौल तातेको छ भने वाम राजनीतिभित्र आन्तरिक मतभेद अझै गहिरिएको सङ्केत पनि दिएको छ। गजुरेल जस्ता पुराना र प्रभावशाली नेताको निष्कासनले आगामी दिनमा पार्टीभित्र थप तरङ्ग ल्याउने अनुमान त छ, तर अझै पनि पुष्पकमल दाहाल प्रचण्डले विभिन्न वाम शक्तिबीच, वाम घटकबीच एकताको प्रयास गरिरहेका छन्। अझै सबैभन्दा शक्तिशाली नेपाली कम्युनिस्ट पार्टी बनाउनका लागि पुष्पकमल दाहाल प्रचण्ड मैदानमा उत्रिएका छन्। पूर्वदेखि पश्चिमसम्म नेकपाको लहर झुलाउनका लागि काम गरिरहेका छन्। विशेष गरी सुदूरपश्चिम प्रदेशमा अहिले भीम रावलले माहौल बनाइरहेका छन्। सुदूरपश्चिम प्रदेशमा कङ्ग्रेसको जग भत्काएर नेपाली कम्युनिस्ट पार्टीले राज गर्ने छाँटकाँट देखिन्छ। नेपाली कम्युनिस्ट पार्टीले आफ्ना दावेदारहरूलाई चुनावी मैदानमा उतारेको छ। प्रलोपा लगायतका दलहरूलाई समेत आउट गर्ने किसिमले काम गरिरहेको छ। प्रचण्डको रोजाइमा जेनजीदेखि पुराना पुस्तासम्म छन्। नयाँ अनुहार र पुराना अनुहारको सम्मिश्रण गरी उनी सत्तामा जानका लागि तयारी गरिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड तिनै व्यक्ति हुन्, पूर्व माओवादीका अध्यक्ष हुन् भने अहिले जेनजी आन्दोलनपछि माओवादीलाई विघटन गरी नयाँ शक्ति निर्माणमा लागि परेका छन्।